गरिसकेपछि छवटा प्रश्न गरिसकेपछि अनि यहाँ बताउनुहुन्छ छवटा प्रश्नको उत्तर। छवटा प्रश्नको उत्तर नै पुरा श्रीमद् भागवत महापुराण हो। यहाँ सबभन्दा पहिले भन्नुहुन्छ भगवानको धेरैवटा अवतार भयो, धेरैवटा अत्यन्तै प्रसिद्ध छ र 24 अवतारको कथा हामी श्रवण गरौँ। आज यहाँ बताउनुहुन्छ भगवानले यो पृथ्वीको धुलाको कण गर्न सकिएला, तर भगवानको अवतार गर्न सकिँदैन। तर अंश कला र पूर्ण गरी भगवानले 24 अवतार लिनुभयो। अंश अवतार 6वटा, कला अवतार 6वटा, अंशांश अवतार 6वटा र पूर्ण अवतार 6वटा गरी भगवानले 24वटा अवतार लिनुभयो। यो 24वटा अवतार मध्ये सबैभन्दा पहिलो अवतार भने भगवानको सनकादि मुनीश्वरको अवतार रह्यो। सनकादि, सनक, सनन्दन, सनातन र सनत कुमार, यो चारवटा कुमारको भगवानले अवतार लिनुभयो। किन? चचार दुश्चरम ब्रह्म, ब्रह्मचारी व्रत गर्नुभयो। भगवानले हाम्रो जस्तो अर्कालाई उपदेश मात्रै दिनुहुन्न, पहिले आफूले गर्नुहुन्छ अनि यसो गर है भन्नुहुन्छ। यदि भगवानले नगर्ने हो भने त आरोप लाग्थ्यो नि भगवानलाई, आफूले गरे पो थाहा हुन्छ भनेर आरोप लाग्थ्यो। त्यही भएर पहिले भगवानले आफू गर्नुहुन्छ अनि मात्रै अर्कालाई भन्नुहुन्छ कि यसो गर भनेर। भगवानले ब्रह्मचर्य व्रत बस्नुभयो र भन्नुहुन्छ यसरी ब्रह्मचर्य व्रत बस्नुपर्छ, त्यो सिकाउनु भयो। दोस्रो अवतार भगवानको नारदको रूपमा भयो। नारदले के गर्नुभयो भन्दाखेरि यहाँ भन्नुहुन्छ तन्त्रम भनेको नारद पञ्चरात्र भन्ने ग्रन्थ लेख्नुभयो। त्यसमा लेखेको के छ? यो कलिकालमा मानवहरूको मुक्ति कसरी हुन्छ, तपाईले सहज मुक्ति कसरी प्राप्ति गर्न सक्नुहुन्छ, यो कुरा पञ्चरात्रमा लेखेको छ। पञ्चरात्र दिनकै लागि नारदजीको अवतार भगवानले लिनुभयो। त्यसै गरी भगवानको अर्को अवतार भयो नरनारायण। नरनारायण यो भगवानको चौथो अवतार हो। किन लिनुभयो नरनारायण? तपस्या गर्नको लागि। चकार दुश्चरम तपः, बडा दुष्कर तप गर्नुभयो र त्यो तपस्या नरनारायणको रूपमा यति विख्यात छ कि आजसम्म पनि बद्री क्षेत्रमा नरनारायण भगवान हुनुहुन्छ र यो भारतवर्षका अधिष्ठात्री देवताको रूपमा नरनारायण भगवान भइबक्सन्छ र त्यो दुस्तर तप गर्दै हुनुहुन्छ। किनभने तपबाट मात्रै कार्य सिद्धि हुन्छ। तप नगरिकन, श्रम नगरिकन हामी लक्ष्यमा पुग्न सक्दैनौँ। यो कुरा भगवानले देखाउनु भयो। पूजापाठ गरेर मात्र हुँदैन, कर्म गर्नु पर्यो नि, खट्नु पर्यो नि, होइन र? त्यसैले खट्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने कुरा भगवान नरनारायणले बताउनु भयो। भगवानले कपिलको रूपमा अवतार लिएर सांख्य योग दर्शन दिनुभयो। सांख्य योग भनेको के हो? अहिले भन्छन् नि वैज्ञानिक प्रमाण, वैज्ञानिक युगमा चलेको प्रमाण यो सांख्य योगसँग मिल्छ सज्जन। वैज्ञानिकले पनि प्रत्यक्ष प्रमाणलाई मान्छ, सांख्य योगले पनि प्रत्यक्ष प्रमाणलाई मान्छ। त्यसैले आज कलिकालले कलुषित भएका मानवहरूलाई सद्बुद्धि प्रदान गर्नको लागि भगवानले कपिलको रूपमा अवतार धारण गरेर सांख्य योग दर्शन दिनुभयो। र सज्जन, अब यहाँ बताउनुहुन्छ भगवानको छैठौँ अवतार भनेको दत्तात्रेय भयो। अब दत्तात्रेयका 24 गुरु सबैलाई थाहा छ। ज्ञान प्राप्तिको लागि गुरु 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 गुरुसँग जानुपर्छ, हैन? म्याथको ज्ञान लिनको लागि म्याथको टिचर, इङ्ग्लिसको लागि इङ्ग्लिसको टिचर, विज्ञानको लागि विज्ञानको टिचर। ज्ञान लुप्त यथा शिष्य गुरु गुरुवन्तरं व्रजे। ज्ञान चाहियो भने धेरैवटा गुरुसँग जानुपर्छ, अनि मात्रै सबै खालको ज्ञान हामीलाई प्राप्ति हुन्छ। तर दीक्षाको लागि एउटै मात्रै गुरु गर्नुपर्छ। धेरै सम्प्रदायमा, धेरै पन्थमा दीक्षा लिनु हुँदैन। दीक्षा एउटा हुन्छ, तर ज्ञानको लागि भने गुरु धेरै गर्नुपर्छ। एउटै गुरुबाट सम्पूर्ण ज्ञान हामीले प्राप्ति गर्न सक्दैनौँ। आज भगवानले दत्तात्रेयको रूप लिएर त्यो ज्ञान दिनुभयो, यज्ञको रूप लिनुभयो भगवान। हेर्नुहोस्, भोक्ता भनेको भगवान नै हो। भोक्ता पनि नियन्ता पनि परमात्मा नै हो। आज यज्ञको रूपमा प्रकट भएर भगवानले यज्ञका सामग्रीलाई आफै भोग्नुभयो र त्यसको फल रूपी ब्रह्मलाई प्रदान गर्नुभयो। त्यसैले भोक्ता पनि प्रभु र नियन्ता पनि प्रभु हो भन्ने कुरा यज्ञको रूपमा भगवानले देखाउनु भयो। त्यसै गरी भगवानले ऋषभदेवको अवतार लिनुभयो। ऋषभदेव बनेर भगवानले के गर्नुभयो भन्दा जङ्गलमा सुतिरहनुभयो, हैन? न नुहाउनु छ न केही, आनन्दले सुतिदिनु। भनाइको अर्थ तपाईले मुक्ति प्राप्ति गर्नको लागि बाहिरी शरीर जति नुहाए पनि मुक्ति हुँदैन। जति नै शरीरमा चन्दन टीका घसे पनि मुक्ति हुँदैन। मुक्ति हुनको लागि मन चङ्गा हुनुपर्यो। मुक्ति हुनको लागि अन्तस्करणको शुद्धि हुनुपर्यो। चित्तं शोधय यत्नेन किमन्यत् बाह्य शोधने भावतः शुचि शुद्धात्मा स्वर्गं मोक्षं च विन्दति। चित्तको शोधन गर। जो भावबाट शुचि छ, चित्तबाट शुचि छ, शुद्ध छ भने त्यसले स्वर्ग र मुक्ति पनि प्राप्ति गर्न सक्छ। यदि नुहाउँदैखेरि मुक्ति हुने भए गङ्गाजीमा भएका माछा जति मुक्ति हुनुपर्ने, होइन? खरानी धस्दैखेरि मुक्ति हुने भए त्यो पुस माघको जाडामा ती गुडुल्किरहेका कुकुर जति मुक्ति हुनुपर्ने, खरानीमै गुडुल्किरहन्छ। आवरणले होइन, आचरणले तपाईँ शुद्ध हुनुहुन्छ। त्यसैले आचरण शुद्ध गर्नुहोस्, मनलाई शुद्ध गर्नुहोस्। यो भगवानले ऋषभदेव बनेर उपदेश दिनुभयो। पृथु, आज पृथ्वी कसकी हो भन्दा पृथु महाराजले दोहन गर्नुभयो। पृथ्वी किन माता हो, यो कुरा पृथुजीले सबैलाई बताउनु भयो। जसलाई जे चाहियो पृथ्वीले त्यही दिनुहुन्छ। अन्न चाहिए अन्न, अरू चिज चाहिए अरू चिज, जसलाई जे चाहियो पृथ्वी, आज पृथ्वीले त्यही दिनुहुन्छ। त्यही भएर पृथ्वी जगत जननी हुन्, जगतकी माता हुन्। यो कुरो पृथ्वीजीले हामीलाई यो धरतीमा दिनुभयो। त्यसै गरी भगवानको अर्को अवतार मत्स्य भयो। यो संसारमा जस्तो सुकै परिस्थिति होस् जान दिनुहोस्, त्यो परिस्थितिलाई भोग्न दिनुहोस्, तर भगवान तपाईँको सहारा हुनुहुन्छ भने तपाईँको कहिले पनि मृत्यु हुँदैन, यानि कि तपाईँको नाश हुँदैन। यो पुरा संसारको महाप्रलय हुन्छ, तर पनि भगवानले मत्स्य बनेर सबैलाई रक्षा गर्नुहुन्छ। जब त्यो महाप्रलयमा सारा संसारै पानी पानी हुन्छ, त्यतिखेर मनुले नाउमा सबै औषधि र जीवहरूलाई राख्नुहुन्छ अनि त्यो नाउलाई मत्स्य भगवानले सुरक्षा गर्नुहुन्छ। त्यसैले भगवान नै हो। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वशक्तिमान। जो भगवानको भक्त हुन्छ त्यो निश्चिन्त भएर भगवानको सेवामा लाग्छ, केहीको पनि डर हुँदैन। नडराउनु भन्ने कुरा मत्स्य भगवानले हामीलाई सिकाउनु भयो। त्यसै गरी कश्यप भगवान, भगवानको अर्को अवतार भनेको कश्यपको रूपमा भयो। यो सबै चिजको धारण गर्ने भनेको कछुवा नै हो, कश्यप भगवान। यो पृथ्वीलाई धारण गर्नुभएको छ उहाँले। मन्दराचल पर्वतलाई धारण गर्नुभयो। जब जब देवताहरूलाई अप्ठ्यारो पर्यो तब तब भगवानले कछुवा बनेर यो संसारलाई धारण गर्नुभयो, रक्षा गर्नुभयो। त्यसैले कश्यप नारायण भगवान आज यहाँ बताउनुहुन्छ भगवानले धन्वन्तरीको रूपमा अवतार लिनुभयो। धन्वन्तरी भनेको अमृत दाता हो। अमृत लिएर आउने, औषधि लिएर आउने, औषधिको मुख्य अधिष्ठात्री देवता भनेको धन्वन्तरी हो। आज एउटा युट्युबमा भिडियो भाइरल भएको छ नि, विदेशमा चाहिँ अपरेसन गर्नुभन्दा पहिले धन्वन्तरी स्तोत्र पढेको होइन। धन्वन्तरी स्तोत्र पढ्दाखेरि दबाई नै नगरी पनि कति मान्छे ठिक भएको उदाहरण छ। स्तोत्रमा त्यति ठुलो शक्ति छ। त्यही भएर धन्वन्तरीको कृपा भयो भने मान्छे कोही पनि रोगी हुँदैन। स्वास्थ्य नै धन हो, स्वास्थ्य नै जीवन हो। त्यही भएर भगवानले धन्वन्तरीको रूप धारण गर्नुभयो। त्यसै गरी भगवानको अर्को रूप हो मोहिनी। मोहिनी भनेको असुरलाई मोहित गर्नको लागि भगवानले त मोहिनी रूप धारण गर्नुभयो। हामी भित्र पनि देवता र असुर विद्यमान छन्, हैन? कतिखेर आसुरी प्रवृत्तिले हाबी हुन्छ, कतिखेर देव प्रवृत्ति हाबी हुन्छ। दुईटै प्रवृत्ति हामी भित्र छन्। तर आसुरी प्रवृत्तिलाई मोहित गरेर देव प्रवृत्तिलाई हाबी गर्नु मोहिनी भगवानको काम हो। जो भगवानको शरणमा जान्छ भगवानले मोहिनी बनेर त्यसको आसुरी प्रवृत्तिको हरण गरिदिनुहुन्छ, मोहित गरिदिनुहुन्छ। र देव प्रवृत्ति जब तपाईँ भित्र हाबी हुन्छ त्यतिखेर तपाईँ अमृत भए ठाउँ पुग्नुहुन्छ। अमृत प्राप्ति गर्नको लागि तपाईँ भित्र देवत्व चाहिन्छ। त्यही भएर स्मृति ग्रन्थमा लेखियो, देवो भूत्वा दैवं यजेत, देवो भूत्वा दैवं यजेत। तपाईँ भित्र देवत्व चाहिन्छ अनि मात्रै तपाईँको मुक्ति हुन्छ, यानि कि अमृतलाई प्राप्ति गर्न सक्नुहुन्छ। दैत्यले त अमृत खान सकेन नि त। एउटा स्वरभानु नामको दैत्यले खायो, कथामा त यही छ नि होइन र? स्वरभानु नामको दैत्यले खायो, राहु र केतु भयो अन्तिममा। त्यो कसरी खायो भन्दा देवता बनेर खायो। देवता नबनी त त्यो राक्षसले पनि भेटेन। जबसम्म तपाईँ भित्र देवत्व आउँदैन, तपाईँ देवता बन्नुहुन्न, तबसम्म अमरत्व प्राप्ति गर्न सक्नुहुन्न। यो बडा गहिरो कथा। त्यसैले भगवानले मोहिनीको रूप धारण गर्नुभयो। त्यसै गरी भगवानले नृसिंह रूप धारण गर्नुभयो। नृसिंह किन धारण गर्नु पर्यो भन्दा नरमा पनि मै छु, सिंहमा पनि मै छु, म मानवमा पनि छु, म जानवरमा पनि छु, म देवतामा पनि छु। सर्वगत सर्वभूत सर्वात्मा प्रभुले सर्वव्यापकता देखाउनको लागि भगवानले नृसिंह अवतार धारण गर्नुभयो। अर्को कारण, रजोगुण अधिक भएकोलाई राक्षस भनिन्छ। राक्षस कसलाई भनिन्छ? रजोगुण धेर भएकालाई, हैन?
तमोगुण धेर भएकालाई दैत्य भनिन्छ, सत्वगुण धेर भएकालाई देवता भनिन्छ। अब प्रहलादजी के भन्दै हुनुहुन्छ भन्दाखेरि रजोधिका, हामी त रज अधिक भएका राक्षस हौँ, तर पनि हे नृसिंह प्रभु, हजुरले मलाई यत्रो ठुलो कृपा गरिबक्सियो। वास्तवमा तपाईँ रजोगुणमा हुनुहुन्छ चाहे तमोगुणमा हुनुहुन्छ, तर तपाईँको भाव प्रहलादजीको जस्तो शुद्ध भएर परमात्मासँग लाग्छ भने तपाईँ रजोगुणमै भए पनि परमात्माले उद्धार गर्नुहुन्छ। यो देखाउनको लागि भगवानले नृसिंहको अवतार लिनुभयो। त्यसै गरी भगवानले अर्को अवतार लिनुभयो वामन। वामन भनेको आज बलिको सर्वस्व हरण गर्नको लागि लिनुभएको एउटा तन हो, शरीर। बलिले संसार जित्यो, भू भुव स्व मह जन तप सत्यलोक जित्यो। अनि बलिमा अहङ्कार आयो, मै हुँ सबै थोक भने। तर भगवानले आज वामन बनेर वास्तवमा यो सारा जगतमा मै छु, यो चाहिँ मेरो, यो त जीवात्मालाई केवल कार्य साधनाको लागि दिएको मात्र हो। पृथ्वी तपाईँको होइन, यो घर तपाईँको होइन, तपाईँको वास्तवमा हो चाहिँ के त भन्दा तपाईँ चाहिँ आत्मा हो, शरीर पनि तपाईँको होइन, यो त साधन हो। हो कि होइन? साधन तपाईँ हुन्छ र? बाटो हिँड्नको लागि साधन हो त मोटरसाइकल हो, होइन? साधन कार हो, साधन मोटरसाइकल, साधन साइकल हो, साधन बस हो। त्यस्तै यो शरीर पनि एउटा साधन हो। यो साधन रूपी शरीर परमात्माले दिनुभयो किनकि साध्य प्रभुलाई प्राप्ति गर्नको लागि, पुण्य कमाउनको लागि, पुण्य आर्जन गर्नको लागि। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। तर बलिले बिर्सिए, सम्झाउन वामन बनेर बलिको सर्वस्व हरण गरिदिनु भयो। आज भगवान राम बनिनुभयो, मर्यादा पुरुषोत्तम भगवान श्री राम। हामी भन्छौँ नि मेरो जीवनमा कति दुःख आएको, एउटा दुःख निवृत्ति भएको छैन, अर्को दुःख आउँछ, हामी कति दुःखी हुन्छौँ, हो कि होइन? तर सज्जन, धेरै दुःखी नहुनु। भगवान रामको चरित्रलाई एकचोटि विचार गर्नु। रामको जीवनमा लु सुखका दिन कहिले आयो भन्नु त? एक दिन पनि सुखको दिन आएको होस् लु त्यो भन्नु। सानामा खेल्ने कुद्ने बेलामा गुरुकुलको दुःख त्यो त तपाईँहरूले भोग्नु भएको छैन, भोग्नेलाई थाहा छ। गुरुहरूको सेवा अलिकति टाइममा त्यो घन्टी लाग्दा खाना पुगेन भने भोजन बन्द, एकचोटि परसगारी गरिसकेपछि भाँडो रित्तियो लु छैन खाना भनिदिने। कति अप्ठ्यारो छ गुरुकुलको सेवा। सानामा गुरुकुलको दुःख, अलि ठुलो हुनुभयो वनवासको दुःख, अब त राम्रो हुन्छ होला भनेको पत्नी वियोगको दुःख, लु पत्नी प्राप्ति भएन अब त सुखका दिन आउलान् भनेको लान्छनाको दुःख, फेरि पत्नी त्याग्नुपर्ने बाध्यता। साना छोराछोरीलाई आफ्नो काखमा हुर्काउनु बढाउनु सबैले चाहने त त्यही हो गृहस्थीले, तर न त लव र कुशलाई खेलाउन पाउनुभयो, न त उनीहरूलाई हुर्काउन पाउनुभयो। भगवान रामको जीवन स्टार्टदेखि इन्डसम्म, प्रारम्भदेखि अन्त्यसम्म केवल दुःखै मात्रै थियो। भगवान रामले यो धरतीमा आएर हे मानव हो, दुःखमा नआत्याउ, किनकि यो संसार नै दुःखालय हो भनेर देखाउनको लागि आफूले त्यो दुःख भोग गरेर आज आफ्ना भक्तलाई सिकाउनु भयो। हरेक परिस्थितिमा दुःखलाई भोग्न सक्नुपर्छ। आफूसँग शक्ति र सामर्थ्य हुँदाहुँदै पनि आफ्ना पिता र मातालाई कहिले पनि लान्छना लगाउनु हुँदैन माता र पिताको आज्ञालाई आँखा चिम्लेर पुरा गर्नुपर्छ भन्ने कुरा भगवान रामले देखाउनु भयो। आज भगवान बलराम बनिनुभयो। बलरामले मर्यादामा बस्नुभयो। आफू शक्ति सामर्थ्यवान हुँदा हुँदै पनि आज हरेक कुरा भगवानलाई नसोधी गर्नु भएन। भगवानको शरणापन्न बनेर पुरा आफ्नो जीवनलाई बिताउनु भयो। त्यो शक्ति र सामर्थ्य केवल प्रभुको कृपाबाट हामीलाई प्राप्ति भएको हो। त्यसैले हामीले प्रभुलाई कहिले बिर्सनु हुँदैन। यो कुरा बलरामद्वारा हामीलाई ज्ञान दिनुभयो। त्यसै गरी कृष्ण भगवान, अब कृष्ण भगवानको त के कुरा गरौँ, 16 कलाले सम्पन्न पूर्ण ब्रह्म परमात्मा। तपाई भगवानको बनिनुभयो, कृष्णजीको बनिनुभयो भने भगवानले तपाईलाई कालीदहबाट पनि बचाउनुहुन्छ, अघासुरबाट पनि बचाउनुहुन्छ, बकासुरबाट पनि बचाउनुहुन्छ, तपाईसँगै रासलीला गर्नुहुन्छ, तपाईसँगै समस्त लीलाहरू आज सम्पन्न गर्नुहुन्छ। त्यही भएर भगवानको बन्नुहोस्, भगवानको आफ्नो बन्नुहोस्। जसरी गोपिनीहरू बने, जसरी सखीहरू बने, भगवान बुद्ध बनिनु। एउटा नारायण कवचमा एउटा श्लोक आउँछ, बुद्धस्तु पाखण्ड गणात् प्रमादा। पाखण्ड गणबाट बचाउनको लागि भगवान बुद्धको अवतार भयो। कलियुगमा सबै जिद्दी हुन्छ, यहाँ शास्त्रको मर्यादालाई मान्नेवाला हुँदैन, आफ्नो मनमानी गर्ने खालका हुन्छ, धर्म मर्यादालाई त्याग्नेवाला हुन्छन्। त्यही भएर त्यो धर्म मर्यादालाई बरकरार राख्नको लागि बुद्ध भगवानले हरेक धेरैभन्दा धेरै व्यक्तिहरूलाई शून्यतिर लगिदिनु भयो। बुद्ध भगवानले लगेर शून्यमा अन्त गरिदिनु भयो। जो ज्ञान घमण्डीहरू थिए ती ज्ञान घमण्डीहरूलाई लगेर शून्यमा अवस्थित गरिदिनु भयो। त्यसैले बुद्धस्तु पाखण्ड गणात् प्रमादा, पाखण्डबाट बच्नको लागि भगवान बुद्धको अवतीर्ण भयो। बुद्धको कथाको रहस्य बहुत गहिरो छ। यसलाई बुझ्ने हो भने आज वेदको अधिकार सबैलाई छ, वेद सबैले पढ्न पाउनुपर्छ, गुरुकुलको अधिकार सबैलाई छ। यी समस्त जुन आन्दोलन चलिरहन्छन्, भगवान बुद्धले त्यसको निराकरण गर्नको लागि अत्यन्तै ठुलो भूमिका निभाउनु भयो। सज्जन, आज यहाँ बताउनुहुन्छ भगवानको अर्को अवतार हयग्रीव भयो। हयग्रीव घोडाको जस्तो घाँटी भएको, घोडाको जस्तो टाउको भएको भगवान किन हयग्रीव बन्नु पर्यो भन्दा भगवान ब्रह्मा सुतेको बेला चारैवटा वेदलाई लिएर हयग्रीव गएछ। दैत्यको नाम हयग्रीव, चारैवटा वेद लिएर। अनि भगवानसँग उसले वरदान प्राप्ति गरेको रहेछ, मेरो मृत्यु म जस्तै वालासँगबाट मात्रै होस्। अब घोडाको टाउको भएको को हुन्छ र अर्को, हैन? त्यसैले भगवान आफै हयग्रीव बनेर हयग्रीवको अन्त गरी वेदको उद्धार गर्नुभयो। त्यसैले हामी सोच्छौँ कि हामी अजर अमर हौँ, यो गलत हो। सबैको मृत्यु निश्चित छ। हामी अजर अमर हौँ, हाम्रो कहिले मृत्यु हुँदैन भन्न सोच्नु यो गलत हो। त्यसै गरी भगवानले हंस अवतार लिनुभयो। हंस भनेको हाँस, हंस भगवान त्यो कहिले लिनुभयो भन्दा ब्रह्मलोकमा, सत्यलोकमा जब सनकादि ऋषिले सनकादि ऋषिले भगवानसँग प्रश्न गरे कि प्रभु, कलिकालमा कसरी मुक्ति हुन सकिन्छ, सरल उपाय बताइदिनुहोस्। जब ब्रह्माले बताउन सक्नु भएन अनि भगवान हंसमा प्रकट हुनुभयो र त्यो हंसले सनकलाई ज्ञान दिनुभयो। त्यही ज्ञान आज सनक सम्प्रदायको रूपमा संसारमा प्रचलित भयो। कालान्तरमा गएर त्यो निम्बार्क सम्प्रदाय भयो। त्यसैले त्यो हंस भगवानको उपाख्यान एकादश स्कन्धमा छ। हंस बनेर आज कलिकालले कलुषित जनहरूको उद्धार गर्नको लागि, सरल मार्ग भगवानलाई प्राप्ति गर्नको लागि प्रशस्तिकरण गर्नुभयो। बोलो हंस नारायण भगवानको। अथासौ युग सन्ध्यायां दस्यु प्रायेषु राजसु जनिता विष्णु यशसो नाम्ना कल्की जगतपति। जब युगको सन्ध्याम समय आउँछ, कलियुगको आयु हो 4,32,000 वर्ष। 4,32,000 वर्षमा जब 8 लाख मात्रै बच्छ त्यतिखेर युग सन्धि आउँछ, त्यसलाई युग सन्धि भन्छ। हो, त्यो सन्धिको बेला भगवानको प्रादुर्भाव हुन्छ। जहिले पनि भगवान आउने सन्धिकै बेला हो। बिहान पनि राति जाँदै गरेको, दिउँसो आउँदै गरेको सन्धि, अनि साँझमा पनि दिउँसो जाँदै गरेको, रात्रि आउँदै गरेको सन्धि हो। त्यो सन्धिको बेलामा भगवानको उपासनाको ठुलो महत्त्व छ। किन भगवान त्यतिखेर आउनुहुन्छ? सन्ध्यामा भगवान आउनुहुन्छ भनिन्छ नि। त्यस्तै ए साँझमा झाडु नलगाऊ, लक्ष्मी भाग्छिन् भन्नुहुन्छ आमाले, होइन? सन्ध्यामा त भगवान आउने बेला हो नि। त्यही भएर युगको पनि जब सन्धि हुन्छ त्यतिखेर भगवानको आगमन हुन्छ। युगको सन्धिको बेला भगवान आउनुहुन्छ कल्की रूपमा। कल्की धेरैवटा हुनुभयो, तर अहिले यो कलियुगमा चाहिँ कल्की भगवानको प्रादुर्भाव भएको छैन। एकचोटि भन्नु राधे राधे। कसैले भन्छन् कि कल्की भगवानको अवतार भइसक्यो, तर गलत हो। अहिले त कलियुगको केवल 5260 वर्ष बित्दैछ। जब यो 4,32,000 वर्षमा केवल 8 लाख वर्ष मात्रै बाँकी रहन्छ अनि मात्रै कल्की भगवान आउनुहुन्छ। भागवतमा के लेखियो? जनिता विष्णु यशसो, आउनु हुनेछ। कसको घरमा? विष्णु यश नामको ब्राह्मणको घरमा। आज यहाँ भन्दै हुनुहुन्छ कतिखेर आउनुहुन्छ? जब दस्यु प्रायसु राजसु, जति पनि नेता छन् सबै डाका हुन थाल्छन्। ल, जुन बेला राजाहरू शासकहरू डाका हुन थाल्छन् त्यतिखेर भगवानको आगमन हुन्छ। आज कर्म त गर्ने तर जनताको सेवा नगर्ने, जनताबाट लिएको करबाट जनताको सेवा नगरी आफ्नो दुनो सज्याउने, आफ्नो गोजी भर्ने, त्यस्ता खालका चाहिँ राजा हुन थाल्छन्, त्यस्ता खालका शासक हुन थाल्छन्। राजा भनेको श्रीपेच लगाउनेलाई मात्रै राजा भनिँदैन, श्रीपेच लगाउनेलाई मात्रै राजा भनिँदैन, जसले राजकाज गर्छ त्यसलाई राजा भनिन्छ, होइन रे? अहिले यो एक नम्बरको राजा एक नम्बरको वडाध्यक्ष, दुई नम्बरको राजा त्यसको वडाध्यक्ष, फेरि अर्को राजा रजौटा भन्छन्, पहिले जस्तो थिए त्यस्तै नै छ अहिले पनि। फरक के त भन्दा परिवर्तन भइरहन्छन्। हुन त पहिले पनि जनताले राजालाई परिवर्तन गर्थे, अहिले पनि 5 वर्षमा परिवर्तन हुन्छ। अब विराटनगरको राजा विराटनगरको मेयर भयो, होइन? अब प्रदेशको राजा यहाँको मुख्यमन्त्री भयो, पुरा देशको महाराजा प्रधानमन्त्री भयो, राष्ट्रपति भयो। त्यस्तै ती राजा भनेको राज गर्नेलाई भनिन्छ, जो राजकाज सम्हालेका छन्। अनि जतिखेर व्यक्तिहरू जनताको सेवाभन्दा डकैत गर्नतिर लाग्छन्, त्यतिखेर कलियुग सकिँदै गयो भन्ने बुद्ध हुन्छ। अवतार असंख्येय हरे सत्वनिधेर्दिजा यथा विदासिना कुल्या सरसस्यु सहस्रश। भगवानले अनेक प्रकारका अवतारहरू लिनुहुन्छ र सहस्रौं अवतारहरूमध्ये भगवानका यी 24 अवतार बडा मुख्य अवतार हुन्। भगवानले 24 अवतार किन लिनु पर्यो? हेर्नु है, कहिले बाघ बँदेल बनिँदै कहिले मगन्ते हुँदै भन्ने छ नि नेपाली। अनेक प्रकारका भगवानले अवतार लिनुभयो। किन त? भगवान जानवर पनि बनिनु, भगवान झार जङ्गल पनि बनिनु, भगवान रुख पनि बनिनु, भगवान माछो पनि बनिनु, अनि भगवान कछुवा पनि बनिनु। हरेक ठाउँ भगवान किन पुग्नुभयो भन्दा म सबै प्राणीमा मै छु है भक्त हो भनेर देखाउनको लागि के म सबैमा छु। म जानवरमा पनि छु, म रुख बोट बिरुवामा पनि छु, म नदी नालामा पनि छु, गण्डकीमा भगवान त्यसै आइराख्नुहुन्छ, म हर जग्गा छु। त्यसैले कण कणमा भगवान हुनुहुन्छ। यो ज्ञान दिलाउनको लागि भगवानले हरेक अवतार धारण गर्नुभयो। आज हामी आफ्नालाई चाहिँ बढी माया गर्छौँ हैन? अहिले त झन् त्यो आएको छ नि, घिमिरे कुल प्रतिष्ठान, सुवेदी कुल प्रतिष्ठान, निरौला कुल प्रतिष्ठान, गुरागाई कुल प्रतिष्ठान, सबैको कुल प्रतिष्ठान हैन? ए हाम्रै पो हुनुहुँदो रहेछ त, कति नम्बरको भन अघि थाल्यो। आफ्ना हुँदाखेरि कति नजिक हुँदो रहेछ। त्यही भएर भगवानले त्यो अपनत्व दिलाउनको लागि जानवरमा पनि अवतार लिनुभयो। जानवरहरूले पनि सोच्छन् कि भगवान त हाम्रो हो, हाम्रो बिरादरीको हो, हैन? भगवान मान्छे पनि बनिनु हो। मान्छेले सोच्नु अरे मानव बनेर भगवान आउनुभयो, हाम्रो राम प्रभु हो भनेर सबैले माया गरून्, सबै प्राणीहरूको आफ्नो बन्नुहोस्। भगवान बर पिपल बनिनु हो, रुखहरूले पनि हाम्रै त बिरादरीको हो नि भगवान भनेर मानुन्। भगवान तुलसी बनिदिनु भयो, झारहरूले पनि भनुन् कि अरे हाम्रै कुलको हो भगवान भनेर। भगवान पाषाण बनिदिनु भयो, शालग्राम, कि ढुङ्गाहरूले पनि सोच्छन् कि भगवान त हाम्रै खानदानको हो भनेर। त्यसैले भगवानको अवतार हरेक ठाउँ भयो, किनकि हरेक प्राणीलाई उद्धार गर्नको लागि, हरेक प्राणीमा अपनत्व दिलाउनको लागि, हरेक प्राणीलाई श्रद्धा उत्पत्ति गर्नको लागि भगवानले त्यसरी रूप धारण गर्नुभयो। बोलो भक्तवत्सल भगवानको। हरि बोल। वातावरण नै सुमधुर भयो, मन गुरुङ्ग भयो, आकाशतिर हेर्नुहुन्छ,